अहिलेसम्म तपाईहरुले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने बौद्ध धर्म सम्बन्धी जानकारीमूलक भिडियो प्राप्त गर्नुहुनका लागि सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरी हरेक नयाँ भिडियो पहिले पाउनका लागि अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोला। धन्यवाद।
नमस्कार, the Buddhist YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा बिहानको न्यानो अभिवादनसहित म तेन्जी शेर्पाको तर्फबाट हार्दिक टासी देलेक भन्न चाहन्छु। आज चाहिँ हामीले यस युट्युब च्यानलमा तपाईहरूले सदैव गरिरहनु भएको प्रश्न, एकदम धेरै रूपमा सोधिरहनु भएको प्रश्नको उत्तर खोज्नका लागि र प्रश्नको उत्तर पाउन एवं महत्त्वपूर्ण जानकारीसहित बौद्ध सन्देशहरू लिनका लागि हामीले यो बौद्ध संवाद कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ र जसको आज दोस्रो भागमा अतिथिको रूपमा हाम्रो लामा अर्थात् आचार्य लोपेन लेग्दीज्यू पाल्नु भएको छ। यहाँलाई हाम्रो यस युट्युब च्यानलमा धेरै धेरै स्वागत छ।
नमस्कार सम्पूर्णमा।
धन्यवाद। सर्वप्रथम यहाँलाई 2148औँ ग्याल्पो लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ
हुन्छ, हजुर धन्यवाद तपाईँलाई र सम्पूर्णमा पनि, तपाईँहरू सम्पूर्णमा
र आज तपाईँले धेरै रूपमा सोधिरहनु भएको प्रश्नलाई मैले चार भागमा विभाजन गरेर उहाँहरूसँग प्रश्नोत्तर माध्यमबाट हामीले बौद्ध सन्देश प्रवाह गर्ने जमर्को गरेका छौँ र जसमध्येमा यहाँलाई म पहिलो प्रश्न राख्न चाहन्छु। हाम्रो सब्सक्राइबरद्वारा धेरैले सोधिरहेको छ, हाम्रो बौद्ध धर्ममा चाहिँ अहिंसा परमो धर्मको सिद्धान्तलाई धेरै महत्त्व दिई यसको पालना पनि गर्ने गर्दछन्, तर पनि वर्तमान समयमा हामी जस्ता लामाहरू अर्थात् बौद्ध शिष्यहरू स्वयं नै मासु खाने प्रवृत्तिमा फसिरहेको देखिन्छ। यो के कारणले गर्दा भएको हो? के हामीले मासु खानु गलत हो या सही हो? यसको बारेमा प्रश्न पारिदिनुहोस् न त।
पुनः नमस्कार सबैमा, पुनः तपाईँहरू सम्पूर्णमा लोसारको शुभकामना सहित। यो कुरा मासु खाने विषयमा धेरै नै अन्तर्क्रियादेखि लिएर पक्ष विपक्ष वाद विवाद अनेकौँ यो कुराहरू जोडिएको छ। पहिला भगवान् बुद्ध स्वयंको पालामा पनि यो कुराहरूले धेरै नै यसको बारेमा धेरै नै यो मासुको बिडामा धेरै नै वाद विवाद भएको थियो। भगवान् बुद्धको प्रतिद्वन्द्वी जस्तो रूपमा उसलाई अब त्यो भगवान् बुद्धसँग ज्ञान नमिले पनि उसले चाहिँ लिने देवदत्त भगवान् बुद्धको काकाको छोरो, उहाँले चाहिँ अब भगवान् बुद्धलाई यो कुरामा धेरै नै विरोध गर्नुहुन्थ्यो अथवा धेरै नै उहाँलाई चाहिँ सताउनु भएको थियो अरे। अब एकचोटि उहाँले चाहिँ भिक्षुलाई चाहिँ अब कडा नियम लाउनु भयो, 5वटा नियम चाहिँ तयार बनाएर चाहिँ पाँचौँ नम्बरमा चाहिँ अब उपरान्त भिक्षुले कुनैले पनि मासु खानु हुँदैन, मासु छोड्नुपर्छ भनेर भगवान् बुद्धले चाहिँ अनि त्यस्तो प्रस्ताव राख्दा चाहिँ भगवान् बुद्धसम्म त्यस्तो प्रस्ताव राख्दाखेरि चाहिँ भगवान् बुद्धले के भन्नु भएको थियो भने अब भिक्षा भने त्यतिखेर भिक्षा त्यतिखेर चाहिँ अब 5-12 बजीभन्दा अगाडि भोजन ग्रहण गरिसक्नुपर्ने, 3 घरमा मात्रै भिक्षा ग्रहण गर्नुपर्ने। त्यस्तो अवस्थामा चाहिँ एकदमै अब कठिन परिस्थितिमा चाहिँ भिक्षा अब दाताहरूसँग जे छ त्यो दिएको चाहिँ लिनुपर्छ। त्यो कारणले चाहिँ चाहे त्यो मासु खाउन् अथवा नखाउन्, त्यो भिक्षु आफूको समय परिस्थिति ठाउँ गाउँ परिस्थिति हेरेर चाहिँ त्यो हुन्छ। त्यो कारणले हामीले यो खानु नखानु भनेर रोक्नु मिल्दैन, त्यो भिक्षु स्वयंमा चाहिँ भर पर्ने हो भनेर भगवान् बुद्धले पनि त्यतिखेर भन्नुभएको थियो। र पछि एउटा सन्दर्भमा चाहिँ के भन्नुभएको छ भने अब भगवान् बुद्धले चाहिँ त्यो भन्यो, त्यो भएर चाहिँ अब क्लेश भन्नाले आफूभित्रको रिस आरिस घमण्ड त्याग्नको लागि चाहिँ कुनै पनि खानाले पनि अलिकति फरक पर्ने कारणले खानामा चाहिँ अब विभिन्न प्रकारको त्यो अल्प भोजन गर्नु, कम्ती खानु भनेर भगवान् बुद्धले भन्दाखेरि चाहिँ तर दिउँसो चाहिँ 12 बजीभन्दा अगाडि खानु, त्यो अगाडि चाहिँ दाताले जे दियो भने त्यो पात्र चिवरमा चाहिँ पात्र चिवर भन्ने त्यो लामा भाषामा लुङ्से भन्छ यस्तोमा भगवान् बुद्धले, त्यसमा चाहिँ तपाईँको जे आए पनि त्यो खानु भनेर चाहिँ भगवान् बुद्धले ग्रहण गर्नु अथवा त्यसमा चाहिँ लिनु भनेर भन्नुभएको थियो।
हजुर
एक दिन अनौस चाहिँ त्यो पात्र चिवरमा चाहिँ माथिबाट त्यो एकजनाले मासु हालिदिँदाखेरि चाहिँ भगवान् बुद्धलाई गएर सोद्धाखेरि चाहिँ यो त अपवित्र भोजन भयो, यो अशुद्ध भोजन भयो, यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब त्यो चाहिँ अब तिमीले चाहिँ खानु लागि चाहिँ अब त्यो क्लेशको लागि एकदमै मैले खाएर चाहिँ म यस्तो मोटाउँछु, एकदम ठुलो गरेर चाहिँ यस्तो भोजन स्वादको लागि भन्दाखेरि नि आफ्नो प्राणको लागि खाँदाखेरि चाहिँ जुनै पनि भोजन चाहिँ त्यो क्लेशरहित खाँदाखेरि चाहिँ हुन्छ भनेर भगवान् बुद्धले पनि त्यस्तो भन्नुभएको भन्ने कुराहरू त्यो प्रसङ्गमा आउँछ। तर मासु चाहिँ अब मासुले चाहिँ विभिन्न प्रकारको अहिलेको समयमा परिस्थितिमा चाहिँ क्लेश वृद्धि गर्ने एउटा कारण भएको कारणले यसलाई खानु हुँदैन भनेर विभिन्न विद्वानहरूले चाहिँ एउटा अभियान नै चलाएको छ। अब हिमाली क्षेत्रको परिवेश हेर्नुहुन्छ भने माथि हिमाली क्षेत्रमा चाहिँ तपाईँको अन्य माथि यो हिमाली क्षेत्रमा जब छैटौँ शताब्दी पश्चात चाहिँ अब माथि बुद्ध धर्म चाहिँ माथि गयो, त्यो पश्चात चाहिँ अब धेरै त्यहाँनिर चाहिँ भौगोलिक हिसाबले एकदम कठिन, त्यहाँनिर चाहिँ कुनै पनि सागसब्जी नहुने, एउटा जनावर मरिसके पश्चात पनि वर्षौँ नकुने, नकुहिने, अब नगनाउने, जस्ताको जस्तै रहने त्यो चिसोले गर्दाखेरि अन्य विकल्पै नभएर पनि अब त्यो मरेको वस्तुहरू, मरेको गाई बस्तुदेखि लिएर हरेक कुराहरू, त्यो वस्तुहरू, जनावरहरू त्यो चाहिँ अब प्राणको लागि पनि खानुपर्ने बाध्यता भएको कारणले पहिला अन्न बालीहरू कुनै उवा भन्दाखेरि अर्को नफल्ने, त्यसो कारणले पनि त्यो हिमाली क्षेत्रमा खाने परिवेश अथवा खाने परिपाटी भएको थियो जीवन धान्नुको लागि पनि। त्यो परम्परा अहिले अब यहाँ काठमाडौँ आएपछि पनि अब लागेको बानी कसैले खान्छ भने अब यसमा त्यही हो, मैले भने अघि जस्तो समय परिस्थिति हेरी हेरी हुन्छ।
हजुर
कसैले खानै पर्छ अथवा खानै पर्दैन भन्दाखेरि पनि कुनै बेला नखाइ नहुने पनि परिस्थिति हुँदा जाँदाखेरि चाहिँ अब प्राणको लागि पनि भगवान् बुद्धले भनेको जस्तो पहिला अब दाताले स्वेच्छाले दिएको चाहिँ अब नकार्नु मिल्दैन भन्दाखेरि नि दाताले अहिलेको समयमा दाताले त भोजन दान त दिँदैन, तर किनी किनी खानु चाहिँ अलिक गलत होला।
हजुर हजुर
अनि त्यही हो, अब त्यस्तो नै होला। अब त्यो समय परिस्थिति हेरेर पहिलाकोमा चाहिँ अब विशेष लामाहरूले चाहिँ माथि हिमाली क्षेत्रमा चाहिँ जीवनयापन गर्नुलाई बाध्यात्मक परिस्थितिले गर्दा खाएको चाहिँ त्यो चाहिँ अब बानीले गर्दाखेरि यहाँ काठमाडौँमा आएर हत्तै छोड्नु नसकेको चाहिँ यथार्थता होला।
हजुर, धन्यवाद तपाईँलाई। र दोस्रो नम्बरमा तपाईँहरूले सोधिरहनु भएको प्रश्न छ, वर्तमान 21औँ शताब्दीमा आजका बौद्ध शिष्यहरू जुन राम्रा राम्रा कपडा लगाएका, गाडी चढेका र एकदम धेरै महँगो साधनहरू, मोबाइल जस्ता साधनहरू बोकेका एवं विलासी जीवनहरू बिताइरहेको जस्तो देखिन्छ बाहिरी मानिसको दृष्टिकोणमा हेर्दा, कि यो समयको माग हो वा भौतिक वस्तुप्रतिको चाहिँ इच्छा चाहनाले भएको हो वा यो के कारणले चाहिँ यस्तो जीवन निर्वाह गरेका हुन्, यसको विषयमा पनि प्रश्न पारिदिनुहोस् न त।
हुन्छ, यो अब लामाहरूले त्यो धेरै नै सोध्ने कुरा हो। यो लामाहरूले मोबाइल बोक्ने, लामाहरूले राम्रो राम्रो लुगा लगाउने, लामाहरूले गाडी चढ्यो आदि इत्यादि भन्ने। अब भगवान् बुद्धको पालामा यस्तो कुनै पनि अहिलेको समयको अत्याधुनिक साधनहरू थिएन। अनि त्यतिखेर तपाईँको अहिले जुत्ताहरू पनि अब धेरै विकसित नभइसकेको अवस्थामा चाहिँ उहाँहरू कठिन परिस्थितिबाट गुज्रिएको थियो। त्यतिखेर उहाँहरूको पालामा त्यो अनुसार खानेपानी हावापानी त्यही अनुसारले चाहिँ एकदमै राम्रो भएको कारणले चाहिँ जस्तो जे जस्तोमा हिँडे पनि, जस्तो परिस्थितिमा हिँडे पनि उहाँलाई चाहिँ रोग प्रतिरोधात्मक क्षमता भएर रोगसँग लड्न सक्ने क्षमता, हरेक खाली खुट्टा हिँड्दा पनि केही हुँदैन।
हजुर
तर अहिलेको समयमा परिस्थितिमा खाली खुट्टा हिँड्ने मान्छे लामा जो कोही पनि भिक्षुहरू चाहिँ अब बिरामी हुनेदेखि लिएर विभिन्न प्रकारको रोगले सताउने, त्यही कारणले आफू सफा सुग्घर एउटा सुरक्षित हुनुको लागि कहाँ छ भनेर चाहिँ एउटा सम्पर्क रहनुको लागि पनि एउटा अहिलेको परिधि एउटा समयले चाहिँ अहिलेको यो अत्याधुनिक समयले दिएको लुगा कपडादेखि लिएर अत्याधुनिक मोबाइलहरू नबोकी नहुने चाहिँ एउटा बाध्यात्मक परिस्थिति पनि भएको छ।
हजुर
जस्तो काठमाडौँमा गयो भने एउटा मोबाइल छैन भने यही काठमाडौँ सानोमा भने अब त्यहाँ बेपत्ता नै हुन्छ होइन, हामी कोहीसँग सम्पर्क गर्नु सक्दैनौँ।
हजुर
त्यो कारणले अब अलिकति उच्च कोटिको चाहिँ बोक्नु हुन्थेन, साधारण बोके हुन्थ्यो, साधारण लाए हुन्थ्यो भन्ने कुरा चाहिँ हुनसक्छ। अब लामालाई हेर्नुहुन्छ भने खासै लामाले किनेर अथवा लाउने कुरा चाहिँ हुँदैन रहेछ। अब जस्तो अब मलाई नै दिएको छ भने यो पनि अब मेरो आफन्तहरूले चढाएको होइन लुगाहरू, अब ल तिमीलाई वस्त्र दान गर्छु म, एउटा तिमीलाई लुगा किनिदिन्छु भन्छ। यो चाहिँ तपाईँको एउटा लुगा किनेपछि लगभग 3-4 वर्ष जस्तो जस्तै देख्छ, रातोको रातै, अब यसलाई त्यो हुँदैन।
हजुर
त्यो कारणले यो 3-4 वर्ष 4-5 वर्ष यो गुरुले दिएको अथवा आफ्नो आफन्तले दिएको, अब लामा भन्नु बित्तिकै कोही नभएको चाहिँ हुँदैन क्या।
हजुर
उसको पनि एउटा घर परिवार हुन्छ, एउटा दिदी हुन्छ, भाइ हुन्छ, काका हुन्छ, ठुलो बा हुन्छ, ठुलो मम्मी हुन्छ, दाजुभाइ हुन्छ, दिदीहरू हुन्छ।
हजुर हजुर
उहाँहरूले चाहिँ अब माया गरेर ल भाइ तिमीलाई चाहिँ ल मैले एउटा मोबाइल पठाएको छु। अहिले अब नेपालीहरूको धेरै चाहिँ अब विदेशतिर जानुहुन्छ, अनि आफ्नो साथीहरू पनि अब विदेशतिर छ, सबैले पनि तिमीलाई चाहिँ अब राम्रोसँग लामा पढ, सम्पर्कको लागि एउटा मोबाइल भनेर मोबाइल पठाइन्छ। त्यो लिँदाखेरि त्यो बोक्दाखेरि त्यो खासै हानि गर्दैन जस्तो लाग्छ मलाई। त्यो लिँदाखेरि अहिलेको समय परिस्थिति अनुसार। अब लुगा त भन्नुहुन्छ भने लुगा जुत्ता चाहिँ अब लामाले प्रायः जस्तो किनेर भन्दाखेरि नि अब मान्छेले चाहिँ ल तिमी अब लाउनुहोस् भनेर दिँदाखेरि चाहिँ त्यो अलिक राम्रो क्वालिटी भन्दाखेरि नि सफा सुग्घर गरेर अलिकति त्यो ध्यानपूर्वक लगाएर चाहिँ लामा चिटिक्क देखेको मात्रै हो। तर लामाको त्यस्तो लाउने कुराहरूमा ब्रान्डेड हुँदैन। अब जस्तो नाइक भन्ने जस्तो यस्तो विभिन्न एडिडास भन्ने जस्तो त्यो महँगो महँगो हुँदैन।
हजुर हजुर हजुर
एउटा लामाको त्यो लगाइसके पश्चात चाहिँ त्यो चाहिँ वर्षौँ हुन्छ। एउटा अब यो लगाएपछि मैले लगाएपछि 3-4 वर्ष यो रातोको रातो क्या। अब मैले अब कसै मान्छेले तपाईँहरू बाहिरको गृहस्थीहरूको लागि यसले चाहिँ हिजो यही पेन लगाएको थियो, आज नि यही पेन लगाएको छ, आज अस्तिको दिन यो ज्याकेट लगाएको थियो, यो लगाएको थियो भन्ने जस्तो फेरि फेरि लाउनु पनि पर्दैन।
हजुर
एउटा लगाएपछि तपाईँको धेरै वर्ष हुन्छ।
हजुर
त्यही कारणले अब त्यो एकजनाले हामीलाई दिइसकेपछि अथवा दान दिइसकेपछि लिइसकेपछि अब मलाई नै अघि नै भने मैले एकजना यो आमाले दिनुभएको होइन, आमाले दिनुभएको यो लगाएपछि मलाई 3-4 वर्ष अब केही पनि हुँदैन, अब यो फेर्नु नै पर्दैन। त्यो मोबाइल चाहिँ त्यो हो हाम्रो पनि अब लामा भन्ने बित्तिकै अब एकदमै त्यो अर्कै ग्रहबाट आएको मान्छे हुँदैन। साधारण अब तपाईँ जस्तो मान्छेको तपाईँले हेरिरहनु मान्छे भाइ हुन्छ अनि दिदी हुन्छ, अब हरेक कुरा हुन्छ। उहाँहरूले दिँदा दिन्छ चाहिँ विशेष लामालाई चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ अब त्यो गिफ्ट दिने। अब एउटा तपाईँको एउटा सिङ्गो परिवारबाट एकजना दुईजना मात्रै लामा हुन्छ, धेरै नै हुँदैन, घरको सबै लामा हुँदैन। अब तपाईँको 5-6 घरको अथवा एउटा सिङ्गो समुदायको नै एउटा लामा भएपछि त्यो लामालाई चाहिँ विशेष हाम्रो हिमाली क्षेत्रमा चाहिँ एउटा अलिकति हेरचाह गर्ने चाहिँ एउटा राम्रो परम्परा छ। अब यो चाहिँ भिक्षु बसेको गुम्बामा बसेछ, यसलाई चाहिँ मैले सहयोग गर्नुपर्छ, यसलाई केही दिनुपर्छ, अथवा यो चाहिँ अब एउटा गृहत्याग गरेर चाहिँ यसलाई चाहिँ मैले चाहिँ जीवनयापन गर्ने चाहिँ केही आउँछ त्यसो दिनुपर्ने भनेर चाहिँ उहाँहरूले पनि माया गरेर आवश्यकता अनुसार लामाको चाहिँ दिनेछ। अनि विदेशमा बस्नुभएकोहरूले पनि ल मैले नयाँ लियो तिमी पुरानो राख्दा चला भनेर पनि मोबाइलहरू धेरै पठाउँछ होइन उहाँहरूले। त्यो पनि अब लामा ठिकै छ, त्यो राम्रो देखेको मात्रै हो, सफा गरेर चलाएको मात्रै हो, अनि अर्को हातमा चाहिँ अब नदेखेको मात्रै हो। हामीले लामाले भन्दा अरूले धेरैले राम्रो राम्रो चलाइराखेको हुन्छ, तर त्यो खासै ठुलो कुरा होइन। समय परिस्थिति र अनि यो अहिलेको अत्याधुनिक समयको अनुसार चाहिँ यो नभए पनि जीवनयापन गाह्रो पर्ने, सम्पर्क गर्नु विच्छेद हुने, अनि फेरि लामा सम्पर्क गरी नहुने। अब अहिले विदेशमा छ, ल म चाहिँ अब यस्तो भयो अलिकति पूजा गरिदिएन, अब उहाँ यस्तो भयो मैले के बुझ्नु पऱ्यो, यस्तो के रहेछ त उहाँले यस्तो भएको थियो, यो धर्ममा यस्तो के छ भनेर त्यो सोध्नेदेखि लिएर हरेक कुरा अहिले संसार माध्यम बिना चाहिँ केही बिना असम्भव भएको कारणले चाहिँ यो संसार माध्यमबाट चाहिँ अब जस्तै विशेष गरी कोरोनाको बेलामा त यो जुम मिटिङ, त्यस्तै प्रकारले चाहिँ यो अनलाइन क्लासहरू धेरै अब यो नभई नहुने नै बाध्यात्मक परिस्थिति गरेर नै अब यो गरी यो चलाउनु आदि अनि ठुलो कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
यो चाहिँ अब साधारण समयको माग भनौँ न यसलाई।
हजुर हजुर। भनेपछि हामीले जति पनि यो कुराहरू अब बाहिरी नजरमा राम्रो कपडा लगाएको देख्छौँ, गाडी चढेको, मोबाइल देख्छौँ, यो 21औँ शताब्दीमा अब यो वैज्ञानिक युगमा यो नभई नहुने भनेर यो समयको मागको कारणले हामी भन्न सक्छौँ यसलाई।
हजुर हजुर, यो समयको माग अनि परिस्थिति। अब पहिला पहिला हाम्रो बाजेहरू मैले सुनेको काठमाडौँमा 3 दिन लगाएर आउनुहुन्थ्यो अरे होइन।
हजुर
अब त्यो अनुसारको नै खोज्यो भने त सम्भव छैन नि त होइन।
हजुर हजुर
समयको माग नै हो। अब नचढी नहुने, नबोकी नहुने, नलगाई नहुने, अब त्यस्तो समय आयो क्या, चल्नु पऱ्यो।
हजुर, समयअनुसार चलेको भनौँ यसलाई।
हजुर।
हजुर। र तेस्रो नम्बरमा एकदम धेरै म जहाँ गए पनि हामीलाई सामाजिक सञ्जालमा धेरै रूपमा सोधिने प्रश्न सायद तपाईँलाई नै सोध्छन्, यो के छ भन्दाखेरि वर्तमान समयमा अब तपाईँहरू जस्तै अधिकांश मानिसहरूले हामी अब बौद्ध भिक्षु वा लामाहरू देख्ने बित्तिकै तपाईँहरूको सर्वप्रथम निस्किने प्रश्न तपाईँहरूले बिहे गर्नु मिल्छ मिल्दैन भनेर सोधिने प्रश्न हो। र यसको बारेमा नि के अब हामीले विवाह गर्न मिल्छ मिल्दैन यसको बारेमा नि अब प्रश्न पारिदिनुहोस् न त।
अब लामाहरूले बिहा गर्नु मिल्छ मिल्दैन भन्ने कुरा साँच्चै नै धेरै मान्छेको एउटा मनमा ऊ पनि हुन्छ। अब लामाहरूले चाहिँ, लामा विशेष गरेर भिक्षुहरूले चाहिँ अब भगवान् बुद्धले चाहिँ 3वटा शिक्षा दिनुभएको छ, शील, समाधि र प्रज्ञा। यसलाई चाहिँ अब धुलुवा धोते ngomपा भन्छ लामा भाषाबाट। त्यो चाहिँ अब त्रिपिटक अन्तर्गत चाहिँ प्रथममा चाहिँ अब के लागेको विनय पिटकमा चाहिँ शील छ।
हजुर
शील सही राम्रोसँग भोगेन भने चाहिँ अब यसबाट चाहिँ हामीले चाहिँ एउटा प्रतिमोक्षको शील चाहिँ राम्रोसँग भोगेन भने चाहिँ हामी निर्वाण प्राप्त, बुद्धत्व प्राप्त गर्नु सक्दैन। त्यो कारणले मोक्ष निर्वाणको पहिलो स्तम्भ नै अब हाम्रो यो शील भएको कारणले शीलमा रहनु, शील अन्तर्गत चाहिँ तपाईँको प्रतिमोक्षमा चाहिँ सातवटा चाहिँ शील रहेको छ, 7 अथवा 8वटा।
हजुर
त्यसमा चाहिँ अब तपाईँको खिम्बी छोक्सु भन्नाले अब गृहस्थहरूको लागि 3टा, प्रवच्याहरूको लागि 5वटा।
हजुर
त्यसमा गृहस्थहरूको लागि के छ भने तपाईँको उपवास र उपासक उपासिका नेने घेङ्गेन फामानी भन्छ। अब त्यो भिक्षुहरूको लागि चाहिँ शमशेर शमशेरनी अनि शिक्षामाडा अनि यो भिक्षु भिक्षुणी भन्ने छ।
हजुर
यिनीहरूमा अब यो छ, यो 5वटामा चाहिँ विशेष गरी गृह त्याग गरिसके पश्चात चाहिँ पञ्चशील भन्दाखेरि तपाईँको यो अलि माथि नै तपाईँको भिक्षु भिक्षुणीले धेरै नै शमशेर शमशेर धेरै भोग्नुपर्ने, अष्टशीलभन्दा धेरै माथि भोग्नुपर्ने भएको कारणले चाहिँ उनीहरूले चाहिँ अब यो सांसारिक दुःखको कारण चाहिँ कसै देव अथवा असुरको श्राप र कामना आशीर्वादले भएको होइन, हामी आफ्नै यो सुखको कामनाहरूद्वारा चाहिँ दुःख उत्पादन भइरहेको छ। त्यो कारणले बाहिरी वस्तुमा चाहिँ धेरै रुमलिने कारण चाहिँ गृहस्थ जीवन अथवा यो बाहिरी कारण भएको कारणले चाहिँ यसमा नरमेलेर यसमा चाहिँ तपाईँको बाहिरी जीवन बाहिर अब यो हो हल्लातिर चाहिँ नगाँसिएर अब विभिन्न झन्झटमा नफसेर ध्यान तपस्या गर्नु सक्यो भने चाहिँ हामीभित्रको चाहिँ क्लेश, आरिस, घमण्ड, लोभ, प्रिय चित्त त्याग्नु सक्छौँ। यो त्याग्नुको लागि चाहिँ हामी चाहिँ विशेष गृहत्यागी भयो भने चाहिँ अति उत्तम हुन्छ भनेर भगवान् बुद्ध स्वयंले त्यसो भन्नुभएको थियो। र गृहत्यागको लागि चाहिँ हामीले यो गृहत्याग गरिसकेपछि यो जुन एउटा प्रतिमोक्षको चाहिँ शील धारणा गरिसके पश्चात चाहिँ अनि त्यसमा चाहिँ अब कतिपयले बिहे गर्नु हुँदैन, बिहे नगरिकन ध्यान साधना गर्ने पनि छ। तर उपासक उपासिका भन्नाले चाहिँ अब हिमाली क्षेत्रमा बिहे गरेको देख्ने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ विशेष गरेर यो अब थेरवाद बुद्धिज्ममा चाहिँ त्यति नभए पनि हिमाली क्षेत्रमा चाहिँ लामा अथवा यो भिक्षु नै ड्रेस नै लाए पनि अब बिहे गरिराखेको देखेर चाहिँ त्यो भन्ने हुन्छ।
हजुर
त्यो कारणले मैले भने अघि नै एउटा गृहत्यागी लामाहरूले बिहे गर्नु हुँदैन, तर त्यो बिहे गर्दैन उहाँहरू, बिहे गर्नु हुँदैन भन्दा पनि उहाँहरू चाहिँ एउटा ध्यान साधनाको लागि चाहिँ गुम्बामै बसेर जीवन अर्पण गरेर चाहिँ उहाँहरू त्यो सधैँ त्यो बाहिरी जगत दुनियाँको कार्यमा नलागेर चाहिँ एउटा आध्यात्मिक रूपले गुम्बामै बस्ने अथवा बिहे नगरी गर्ने भन्ने हुन्छ। त्यसलाई चाहिँ गेलोङ भन्छ, भिक्षु भन्छ है। त्यो पनि प्रशस्त छ हामी यो हिमाली बुद्धिज्ममा।
हजुर
अर्को कुरा चाहिँ तपाईँको यो गृहस्थहरूले पनि रातो लुगा लाउने, तर रातो लुगा ठ्याक्कै लामाको जस्तो हुँदैन, त्यसमा अलिकति रातो भयो भने अलिकति भिन्न हुन्छ त्यो, त्यसमा अलिक काटेको हुन्छ बिचमा, त्यसलाई चाहिँ अनि त्यो भन्छ सेन्तप भन्दैन, ढाँचे भन्छ त्यसलाई, त्यो अलिकति फाल्टो हुन्छ त्यो उसको त्यो ड्रेसै। त्यो लगाएर चाहिँ उहाँहरू त्यो सात प्रतिमोक्षको चाहिँ अनि यो तपाईँको उपासक उपवासको चाहिँ एउटा शिल लिएर घेङ्गेन घेङ्गे भन्छ, न्यानगी दम्बा भन्छ, त्यो पञ्चशीलको धारणा गरेर चाहिँ उसले चाहिँ अब त्यो गृहस्थमा बसे पनि उसले चाहिँ दैनिक रूपमा पञ्चशीलको धारणा गरेर अनि गाउँघरमा पर्ने विभिन्न प्रकारको हिमाली क्षेत्रमा चाहिँ कस्तो छ भने बुद्धिज्म भन्ने चाहिँ यो बुद्धिज्म बुद्ध धर्म चाहिँ जुन ठाउँमा गयो त्यो ठाउँको संस्कृतिसँग घुलमिल भएको छ। जस्तो अब हिमाली क्षेत्रमा गएर त्यहाँको जनसंस्कृतिसँग यति नजिकसँग घुमिलिएको छ कि जुनै पनि बेला चाहिँ अब त्यो शुभ अशुभ कार्यमा पनि भगवान् बुद्धको चाहिँ त्रिशरणको चाहिँ त्यो मन्त्र त्रिरत्नको चाहिँ शरण नगइकन चाहिँ उहाँ भगवान् बुद्धको चाहिँ गाथा नगाइकन चाहिँ कुनै पनि कार्य नगर्ने भएको कारणले चाहिँ त्यो पहिला भिक्षु भएको अथवा लामा बसेकोले चाहिँ त्यो कर्मकाण्डमा पनि अनि यसरी चाहिँ केही अब त्यो शुभ अशुभ जुनै पनि बिहादेखि लिएर मरौसम्म चाहिँ एउटा त्यो शुभ अशुभको लागि पनि एउटा त्रिरत्नलाई चाहिँ पुकार्ने, त्रिरत्नको चाहिँ एउटा कृपा, त्रिरत्न भगवान् बुद्ध, धर्मरत्न, सङ्घरत्न र एउटा धर्मरत्नको त्रिरत्नको चाहिँ एउटा महिमा गाउने चाहिँ एउटा परम्परा चाहिँ एउटा जनजीवनसँग चाहिँ जनसमुदायसँग चाहिँ सांस्कृतिक रूपमै जोडिएको भएको कारणले चाहिँ त्योलाई चाहिँ जीवन्त दिनुको लागि, त्यसको जगेर्ना गर्नुको लागि पनि पञ्चशीलमा रहेको एउटा उपवास र उपासिकाको चाहिँ जीवनभर चाहिँ म पञ्चशील र अष्टशील विशेष गरेर पञ्चशील चाहिँ म धारणा गर्छु भनेर चाहिँ एउटा त्यो पञ्चशील लिएको व्यक्तिले चाहिँ अनि लामाले जस्तो लुगा लगाएको भने अलिकति फाल्टो भएर चाहिँ उहाँहरूलाई चाहिँ त्यो ङाक्पा भन्छ, उहाँ चाहिँ त्यो ङाक्पा भने चाहिँ अब तान्त्रिक भन्छ, उहाँहरू चाहिँ त्यो तन्त्र साधना गर्ने पञ्चशीलमा आधारित रहेर पञ्चशीलमा चाहिँ जहिले पञ्चशील भोगेर चाहिँ उहाँहरू चाहिँ विभिन्न प्रकारको ध्यान तपस्या गर्ने, उहाँहरूले चाहिँ अब त्यो जनस्तरमा चाहिँ पूजापाठहरू गरेर त्यो गर्ने पनि चलन छ। त्यो पनि नराम्रो होइन, एकदमै राम्रो हो त्यो। त्यो पनि त्यसले गर्दा पहिला पहिलाको तपाईँको नेपालमा विभिन्न प्रकारको कालखण्डमा चाहिँ यो दुःख अवस्थामा चाहिँ विभिन्न प्रकारको टाढो टाढो यहाँ घर भनी एकदमै टाढो टाढो अवस्थामा चाहिँ अब त्यो उहाँहरूले नै बुद्ध धर्मको चाहिँ विशेष गरेर संरक्षण गरेर अहिलेसम्म यो अवस्थामा ल्याएर चाहिँ अनि दुःखको अवस्थामा पनि उहाँहरूले गरेर चाहिँ उहाँहरू पनि एकदमै महाकृपालु हुनुहुन्छ।
हजुर हजुर
त्यही कारणले चाहिँ उहाँहरू पनि गलत छैन, त्यो उहाँहरूले नै वास्तविकमा चाहिँ पञ्चशीलको नै एउटा अभ्यास गर्ने हो, त्यो पनि रहेको छ।
हजुर
त्यही कारणले बिहे गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ कस्तो हुन्छ भने समय परिस्थिति र ठाउँ अनुसार र मान्छेको व्यक्तिको चाहिँ एउटा साधनामा भर पर्छ है।
हजुर
अब त्यो बिहे नगर्ने लामाहरू पनि कतिले चाहिँ अब बिहे नगर्ने भन्छ, अब हामी जस्तो अब गेलोङ भन्ने, अब तर त्यो उहाँहरूले भन्दाखेरि कसै बिहे गर्ने गृहस्थीहरूले पनि धेरै साधना गरेर धेरै दैनिकमा चाहिँ उहाँहरूले अब लामाले अब गेलोङ भिक्षुहरूले भन्दाखेरि नि एकदमै उत्कृष्ट रूपमा चाहिँ धर्म पालना गरेर पञ्चशीलको पालना गरेर चाहिँ ध्यान तपस्या गरेको पनि छ। त्यही कारणले चाहिँ अब मेन कुरा चाहिँ यो चाहिँ अब आफ्नो दैनिकीमा ध्यान तपस्यामा र शील भोग, शील चाहिँ एउटा धारणा गर्नेसँग सम्बन्धित अथवा त्यसमा चाहिँ भर पर्ने भएको कारणले चाहिँ बिहे गर्ने नगर्ने भन्दाखेरि पनि अब त्यो मैले अघि भने बिहे नगर्ने नगर्नु नमिल्ने त्यसलाई गेलोङ भन्छ।
हजुर
उहाँहरूको लुगादेखि फाल्टै, एउटा वस्त्रदेखि फाल्टै हुन्छ। एउटा गेलोङ बिहे गर्ने गाक्पा भने बिहे नगर्ने बिहे गर्नेको उसको लुगादेखि फाल्टै उहाँहरूले पनि एउटा, तर जुनैले दुइटैले पनि भगवान् बुद्धले चाहिँ प्रतिपादन गर्नुभएको प्रतिमोक्षको चाहिँ सोथर रिग्दुन भन्छ।
हजुर
सोथर रिग्दुनको चाहिँ तपाईँ प्रतिमोक्षको जुनै पनि एउटा शील चाहिँ ग्रहण गरेकै हुन्छ र त्यसमा आधारित रहेर चाहिँ धर्म साधना गर्ने गर्दाखेरि गृहस्थहरूको लागि चाहिँ त्यो मैले अघि पनि भने हिमाली जनजातिको चाहिँ त्यो धर्म चाहिँ संस्कृतिसँग जनजीवनसँग पनि एकदम मजाले जोडिएको भएको कारणले चाहिँ यसमा चाहिँ अब यो नभई नहुने भएको कारणले चाहिँ यो पनि प्रचलन छ है, छ।
हजुर
त्यही कारणले कसैले बिहे पनि गर्छ, बिहे गरे पनि अब त्यो बुद्ध धर्मको नै गर्नु नहुने अथवा बुद्ध धर्म नै त्याग्नुपर्ने भन्ने यो बाध्यात्मक परिस्थिति अथवा यसको नियम छैन। बिहे गरे पनि पञ्चशीलमा आधारित रहेर उहाँहरूले ध्यान तपस्या गर्नु सक्छ है। त्यो नै हो अब मेन कुरा चाहिँ।
हजुर, धन्यवाद। र अन्तमा अब तपाईँहरूले धेरै रूपमा सोध्नुभएको यो चाहिँ हामी लामा बौद्ध सबै धर्म शिष्य अवलम्बीहरूले जाँड रक्सी खानु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन, तर त भए तापनि पूजापाठमा चाहिँ हामीले यसको भव्य रूपमा प्रयोग गरेका देख्छौँ। यो चाहिँ के कारणले प्रयोग गरेको होला नि भनेर धेरै प्रश्न गरेको छ, यसको बारेमा केही प्रकाश पारिदिनुहोस् न।
यो चाहिँ अब भगवान बुद्धले प्रतिदिन एकदमै सर्वोत्कृष्ट शिक्षा पञ्चशीलको शिक्षामा चाहिँ पाँचौँमा चाहिँ प्राणी हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, झुटो नबोल्नु र मादक पदार्थ सेवन नगर्नु भन्ने पञ्चशीलको चाहिँ पाँचौँमा चाहिँ तपाईँको मादक पदार्थ चाहिँ लट्ठ बनाउने, आफूलाई लट्ठ, शरीरलाई लट्ठ बनाउने चिजहरू चाहिँ कुनै पनि नखानु, त्यसले बेहोसीपन बनाउने पदार्थहरू कुनै पनि नखानु, त फलफुलको रसदेखि लिएर आफूलाई चाहिँ एउटा बेहोस बनाउने, एकदमै होसविहीन बनाउने कुराहरू नखानु भनेर भगवान् बुद्ध स्वयंले भनेको छ। त्यो भनिसके पश्चात पनि हामी हिमाली क्षेत्रमा चाहिँ कतिपय चाहिँ अब पूजामा पनि यसो रक्सीहरू चढाएको अनि यस्तोहरू देख्नु चाहिँ स्वाभाविकै हो। त्यो चाहिँ के कारणले चढाएको भन्दाखेरि हिमाली क्षेत्रमा त्यो बेला जब भगवान् बुद्ध को महापरिनिर्माण पश्चात धेरै समय सयौँ वर्ष पश्चात चाहिँ लगभग सयौँ वर्ष हजारौँ 1200-1300 वर्ष पश्चात चाहिँ हिमाली क्षेत्रमा 7औँ शताब्दीको त्योतिर चाहिँ अब नेपालको अंशुवर्मको छोरी भृकुटीको र इन्डियाको महापण्डित महागुरु शान्तरक्षित र पाकिस्तानको एउटा उडियानाको चाहिँ एउटा महा आचार्य गुरु पद्मसम्भव उहाँहरूको माध्यमले चाहिँ जब माथि हिमाली क्षेत्रमा बुद्धिज्म त्योभन्दा पहिले त्यहाँनिर चाहिँ प्रकृति पूजाहरू थियो, त्यो समयमा चाहिँ अब टिबेटमा चाहिँ हिमाली क्षेत्रमा बुद्ध धर्म गयो। त्यो अवस्थामा चाहिँ अब विभिन्न प्रकारको त्यहाँको चाहिँ नाग नगिनी सिमे भूमि यक्ष यक्षिणीले चाहिँ नियन्त्रण गर्नु शान्तरक्षित उहाँहरूले सक्नु भएन। पछि नेपालको फर्पिङबाट गुरु पद्मसम्भवलाई चाहिँ उहाँले बोलाएर ल्याउँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब त्यो विभिन्न प्रकारको चाहिँ यक्ष यक्षिणी असुर अब गणौराहरूले किन्नरहरूले चाहिँ धेरै दुःख दिँदाखेरि चाहिँ अनि उहाँहरूलाई चाहिँ चाहना उहाँहरूको चाहना अनुसार चाहिँ सेर्गेम भन्छ त्यो चिया चढाएर चाहिँ स्थानीय अब नाग नगिनीले दुध चढाउँछ लामाहरूले पहिला होइन, दुध चढाउने, त्यसै प्रकारले चाहिँ अब त्यो घरको त्यो उयोलाई चाहिँ अब चिया चढाउने एकदमै त्यो क्रोधी होइन, एकदमै त्यो क्रोधी स्वभावहरूलाई चाहिँ लामाले लिनु मिल्दैन, खानु मिल्दैन।
हजुर
त्यसले उहाँहरूलाई चाहिँ त्यो नाग नगिनी सिमे भूमिहरूलाई चाहिँ अब त्यस्तो प्रकारको स्थानीय चाहिँ तपाईँको विशेष गरेर धर्मरक्षकहरूलाई चाहिँ अनि यो चाहिँ खाएर चाहिँ तिमीले चाहिँ यसलाई चाहिँ त्यो उहाँहरूले चाहिँ त्यो लिएर चाहिँ त्यो चाहिँ एउटा नराम्रो नकारात्मक तत्त्वहरू चाहिँ एउटा त्यो निवारण गर्नुहोस्, त्यसलाई चाहिँ तपाईँले चाहिँ बसमा लिनुहोस् भनेर चाहिँ त्यो दिएको हो।
हजुर
तर त्यो दिनैपर्छ भन्ने पनि छैन होइन।
हजुर
तर त्यो पहिला त्यो अवस्थामा दिएर त्यसको परम्परा जस्तो बसेर अहिले पनि दिने चलन प्रचलनहरू छ।
हजुर
तर सेवन चाहिँ कुनै पनि हालतमा चाहिँ बौद्ध धर्मावलम्बीहरूले चाहिँ मादक पदार्थ सेवन गर्नु चाहिँ स्वयं सफा स्वयं गर्नु चाहिँ हुँदैन। त्यसलाई चाहिँ तपाईँको नराम्रो कुराहरू अथवा त्यो जाँड रक्सीहरू कुरा सबै नराम्रो कुराहरूको स्रोत नै जाँड रक्सी हुने कारणले चाहिँ देउतालाई अथवा त्यो नाग नगिनी यक्ष यक्षिणीलाई केही रूपमा अलिकति चढाए त्यो चढाउनै पर्छ भन्ने बाध्यात्मक अब त्यो भगवान् बुद्धको त्यो उसमा त्यो अब उसमा चाहिँ त्यो बाध्यात्मक त छैन। तर त्यसमा चाहिँ अब ठाउँ परिस्थिति हेरेर त्यो अलिकति चढायो भने उहाँहरूलाई त्यो चढाउँदाखेरि पनि कुनै त्यो ठुलो आपत्ति पनि हुँदैन।
हजुर हजुर
तर आपत्ति नहुने भएको कारणले अब त्यही चढाएर पढाउनु अब कुनै दुध चढायो भने भयो, चिया चढायो भने भयो, अनि जुनै पनि अहिलेको कोकहरू आदि इत्यादि जे चढायो भने भयो। तर त्यो चाहिँ चढाए पनि त्यो यक्ष यक्षिणी नाग नगिनी भूत त्यो के विभिन्न प्रकारको धर्मरक्षकहरूलाई चढाए तापनि लामा स्वयंले चाहिँ त्यो कहिले पनि ग्रहण गर्नु हुँदैन भनेर भनेको छ है। त्यो कारणले चाहिँ पञ्चशीलको चाहिँ भङ्ग हुन्छ भनेको छ, त्यस्तो नै हो। त्यो कारणले चाहिँ चढाउनुको कारण चाहिँ त्यो भगवान् बुद्धलाई चाहिँ हुँदैन। स्थानीय नाग नगिनी सिमे भूमि सातादेखि लिएर नुचिन सिम्पो भन्छ नि तपाईँको यक्ष यक्षिणी भन्छ नि, अनि त्यो छोक्योङ सुमाहरूलाई चाहिँ अब धर्मरक्षकहरूलाई चाहिँ त्यो चाहिँ अनि क्षणिकको लागि चाहिँ अथवा पर अर्थबोधको लागि चाहिँ शरणगमन मोक्ष प्राप्तिको लागि नभने क्षणिक बाधा विघ्न चाहिँ एउटा हटाउनुको लागि चाहिँ त्यो चढाएको चाहिँ त्यो वास्तविकता हो।
हजुर हजुरलाई धेरै धेरै धन्यवाद आज हाम्रो यो महत्त्वपूर्ण प्रश्नहरूको उत्तर दिनका लागि यहाँको अमूल्य समयको बावजुद पनि हामीसँग यसरी जोडिनु भयो। र यो भन्दा भन्दै तपाईँहरूले केही नभए नि निकै ज्ञान पाउनुभयो जस्तो आशा लाग्छ। र यो भिडियो हेरेर बसिरहने दर्शक श्रोताहरूलाई तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ त?
नमस्कार, फेरि पनि नमस्कार तपाईँहरूलाई। त्यही हो, अब अब चारवटा थियो प्रश्नहरू। अब मासु खानुहुन्छ हुन्न, अनि त्यहाँदेखि तपाईँको अर्कोमा लामाहरूले गाडी एकदमै विलासीको जिन्दगी जितायो, अनि त्यहाँदेखि लामाहरूले बिहे गर्नुहुन्छ हुँदैन, मासु खानु हुन्छ हुँदैन, चारवटा महत्त्वपूर्ण कुरा हो। त्यसमा सारांशमा फेरि भन्नुपर्दाखेरि अब त्यही हो, अब समय परिस्थिति अनुसारको चाहिँ अब विभिन्न बाध्यात्मक परिस्थितिले गर्दा हिजोको दिनमा त्यो कठिन परिस्थितिमा हिमाली क्षेत्रमा हिउँ मात्रै पर्ने, अन्नबाली नहुने त्यो अवस्थामा मासु मांस खाएर चाहिँ अहिले त्यो हत्तै छोड्नु नसकेको अवस्थामा त्यो ठाउँमा जन्मिएको, त्यो ठाउँको संस्कृतिमा हुर्किएको कतिपय मान्छेहरू छ। त्यसलाई चाहिँ अब त्यो समय परिस्थिति अनुसार बिस्तारै हुँदै जाला होइन, हामीले आशा गरौँ त्यो गरौँ।
हजुर
र दोस्रो ठाउँमा चाहिँ तपाईँको राम्रो राम्रो कुरा लुगाहरू लायो भने यताउता त्यो चाहिँ तपाईँको संसारमा नराम्रो लाउने कोही पनि छैन। फेरि लामाले चाहिँ एकदमै फोहोरी भएर हिँड्दाखेरि केही नगर्दाखेरि सबैले खिसिन गर्छ, ए कस्तो यो झुत्ते लामा है ए भन्ने पनि हुन्छ। त्यो सफा सुग्घर गरेर बसेको मात्रै हो खासमा, अनि त्यो धोएर सफा नयाँ लगाएको जस्तो मात्रै देखेको हो, खासमा त्यस्तो खास केही पनि होइन, त्यो एउटा हो।
हजुर हजुर
अनि सफा सुग्घर अब धोएर लगाएको अथवा त्यो गरेर फेरि चटक्क देखेको त्यो खासै कुरा होइन। अर्को कुरा तपाईँको अब लामाले बिहे गर्छ गर्दैन भन्ने कुरा चाहिँ हिजोको हिमाली क्षेत्रमा चाहिँ एकदम कठिन परिस्थितिमा चाहिँ गृहस्थहरूले नै बुद्ध धर्म बचाएको विभिन्न प्रकारको चाहिँ त्यो कालखण्डहरूमा चाहिँ ऐतिहासिक हामीले त्यो देख्न सक्छौँ। त्यो कारणले यसमा पनि अब ठुलो विवादित कुरा होइन, ठुलो कुरा चाहिँ पञ्चशील पालना गरेर चाहिँ बस्छ बस्दैन त्यो कुरा ठुलो हो।
हजुर
तर धेरैले चाहिँ पञ्चशील पालना गरेको चाहिँ गृहस्थहरूले पनि देख्न सक्छौँ हिमाली क्षेत्रमा।
हजुर
अर्को कुरा चाहिँ तपाईँको लामाहरूले चाहिँ अब जाँड रक्सी या किन चढायो भन्दा त्यो चाहिँ अब भगवान् बुद्ध स्वयंलाई नभएर लामाले खानु नभएर चाहिँ त्यो बिचमा धर्मरक्षकहरूलाई चाहिँ क्षणिक एकदमै क्षणिक बाधा विघ्न हटाउनुको लागि चाहिँ त्यो दिए तापनि त्यो दिनैपर्छ भन्ने पनि छैन होइन।
हजुर
त्यो अब तर त्यसमा चियाहरू दिने आदि इत्यादि गर्ने पनि हुन्छ, त्यसलाई अब समय परिस्थिति हेरेर त्यो गर्ने पनि छ। अब त्यसमा त्यो कसैले दिन्छ भने अब त्यसमा फेरि नदिनु भन्नु पनि हुँदैन कसैले। तर मेन कुरा चाहिँ के हो भने लामाले खानु भएन होइन, त्यो चाहिँ हो मेन कुरा।
हजुर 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 हजुर
त्यो भन्दै अब अन्त्यमा चाहिँ मेरो बोल्ने क्रममा केही अब त्रुटिहरू भएमा अनि म पनि त्यही हो, फेरि अब अर्को म पनि बुद्ध होइन, बोधिसत्व होइन, कुनै ठुलो लामा पनि होइन, साधारण एउटा हो।
हजुर
यही संसारको चाहिँ एउटा म तपाईँ जस्तो मान्छेको भाइ अथवा छोरा त्यस्तो भएको कारणले केही त्रुटि भएमा मानवीय त्रुटि हुन जान्छ, त्यसको लागि क्षमा याचना गर्दै अब केही त्रुटि भएन सल्लाह सुझावको लागि अपेक्षा पनि गर्दै तपाईँहरूलाई धन्यवाद। हस्, धन्यवाद तपाईँहरूलाई पनि यो अवसर दिनुभएकोमा।
अच्छा, धेरै धेरै धन्यवाद तपाईँलाई। र तपाईँलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र यदि राम्रो लागेमा यो ज्ञानवर्धक कुराहरू चाहिँ तपाईँहरूले अरूलाई पनि बुझाउन र अरूलाई पनि यस्तो कुराहरू सुनेर ज्ञान पाओस् भन्ने हेतुले सेयर गरिदिनु हुन विनम्र अनुरोधका साथ म तेन्जी शेर्पा र हाम्रो आजको अतिथि आचार्य लेग्देनज्यू तपाईँहरूको समक्षबाट बिदा हुन्छु। तपाईँको दिन शुभ बितोस्। धेरै धेरै धन्यवाद।